Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सांसद राजु बिष्टद्वारा बीजेपी जिल्ला बैठकमा 2026 विधानसभा निर्वाचन तयारीमा जोड। सिलिगुडीमा क्यानलमा हाम फालेर युवकले गरे आत्महत्या। खरसाङमा गैरकानूनी निर्माणको आरोप, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले नगरपालिकालाई दिए चेतावनी।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सांसद राजु बिष्टद्वारा बीजेपी जिल्ला बैठकमा 2026 विधानसभा निर्वाचन तयारीमा जोड दिएका छन्। सिलिगुडीमा सम्पन्न बीजेपी दार्जिलिङ डिस्ट्रिक्टको बैठकमा मंगल पाण्डेको उपस्थितिमा तीन पहाडी विधानसभा क्षेत्र दार्जिलिङ, खरसाङ र कालिम्पोङ सम्बन्धी संगठनात्मक विषयहरूमा छलफल गरिएको छ। बैठकमा 2026 पश्चिम बंगाल विधानसभा निर्वाचनको लागि तयारी, जनसम्पर्क कार्यक्रम र युवाको लागि शिक्षा तथा रोजगारी अवसर सृजना गर्ने विषयमा ध्यान केन्द्रित गरिएको थियो। राजु बिष्टले यस निर्वाचनलाई राज्यमा पारदर्शिता, कानूनको शासन र नयाँ सुरुवातको अवसर भनेका छन्। बैठकमा जिल्ला कार्यालय पदाधिकारी, मण्डल अध्यक्ष र वरिष्ठ नेताहरू सहभागी रहेको थियो। सिलिगुडीमा क्यानलमा हाम फालेर आत्महत्या। सिलिगुडीको काशीराम क्षेत्रमा रहेको महानन्द क्यानलमा हाम फालेर 48 वर्षीय मनोज डालमियाको मृत्यु भएको छ। उनी मिलनपल्लीका बासिन्दा हुन्। घटनास्थलबाट स्कुटी र सुसाइड नोट बरामद गरिएको छ। फाँसीदेवा थाना प्रहरीले गोताखोरको सहयोगमा शव खोजी कार्य जारी राख्दै घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। खरसाङमा 2 वर्ष अघि भत्काएका गैरकानूनी निर्माणहरू फेरि सुरु भएको आरोप इन्डियन गोर्खा जनशक्ति फ्रन्टले लगाएको छ। केन्द्रीय सदस्य आरके शर्मा र अन्य नेताहरूले पत्रकार सम्मेलनमा बजार क्षेत्रमा एवं पंखाबारी रोड नजिक बहुतले भवन निर्माण भइरहेको र त्यसले नाली र हिँड्ने बाटो ढाकेको बताए। नगरपालिकाले अनुमति दिएको छ कि छैन भन्ने प्रश्न गर्दै गैरकानूनी निर्माणमा कारवाही नगरे आफूहरूले कदम चाल्ने चेतावनी दिएका छन्। यसअघि अधिवक्ता मार्फत नगरपालिकालाई दुईवटा कानूनी नोटिस पठाएको र सुपरमार्केट क्षेत्रको खाली ठाउँमा पनि गैरकानूनी दोकान निर्माण विषयमा स्पष्टीकरण मागिएको जानकारी दिएका छन्।
खरसाङमा नगरपालिका क्षेत्रमा कानुन लागू छ कि छैन त? नगरपालिकाको कानुन लागू छ कि छैन त? मलाई चाहिँ छैन जस्तो लाग्छ। किनभनेदेखिको आज हेर्नुहोस् है, अब यो खरसाङ भारतमै पर्छ कि पश्चिम बङ्गालभित्रै पर्छ कि बा अलग हो कि, त्यो पनि म अचम्भित छु। यो किन भनिरहेको छु भन्दाखेरि 2 वर्ष अगाडि जानुहोस्, 2024 अगस्तको समयमा यहाँ इलिगल इन्क्रोचमेन्ट रोक्नुपर्छ भनेर धेरैजना दोकाने दाजुभाइ दिदीबहिनीहरूको खरसाङ बजारमा उहाँले के भन्नुभएको थियो, नगरपालिकाले के भन्नुभएको थियो, इलिगल इन्क्रोचमेन्ट 1 नम्बर वार्डदेखिको 20 नम्बरसम्म हामी इलिगल इन्क्रोचमेन्ट हटाउँछौँ भन्नुभएको थियो। अनि सुरुवात खरसाङ बजारदेखिको गर्नुभयो। गरी खाँदै गरेको दिदीबहिनीहरूको पनि दोकानहरू तोडेर तहस नहस, हकर्सहरूको बिजोग, सानो टिनको बाहिर निस्केको छ भने त्यो पनि तोड्नु लगायो। हामीले सोच्यौँ ल ठिक छ, इलिगल इन्क्रोचमेन्ट साँच्चै नै भएको हो भने उहाँले जुन चाहिँ कारवाही गर्नुहुँदैछ ठिक छ, राम्रो। तर आजको दिनमा
सिलिगुडी नजिक कावाखालीको पोडाझाड क्षेत्रमा तृणमूल कांग्रेसका पञ्चायत सदस्य राजु मण्डलमाथि पसलहरूमा तोडफोड र आगजनी गरेको आरोप लागेको छ। स्थानीयले उनी र उनका समर्थकले जबरजस्ती पसलमा प्रवेश गरी आगो लगाएको बताएका छन्, जसबाट व्यापारीलाई ठूलो क्षति पुगेको छ। घटनापछि आक्रोशित बासिन्दाले राजु मण्डलको घर घेराउ गर्दै तत्काल पक्राउ र क्षतिपूर्तिको माग गरेका छन्। प्रहरीले घटनास्थलमा पुगेर स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको छ भने क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरिएको थियो। सिलिगुडीमा युवा साथी योजना अन्तर्गत बेरोजगारी भत्ता आवेदन गर्न युवाहरूको ठूलो भीड लागेको छ। ममता ब्यानर्जीद्वारा घोषणा गरिएको यस योजनामा 21 देखि 40 वर्षका माध्यमिक उत्तीर्ण र स्थानीय बासिन्दाले आवेदन दिन सक्ने बताइएको छ। चयनित लाभार्थीहरूलाई महिनाको 1500 अधिकतम 5 वर्ष वा जागिर नपाएसम्म दिनेछ। विशेष शिविर 15 देखि 26 फरवरी 2026 सम्म बिहान 10 बजे बेलुका 5 बजेसम्म सञ्चालन भइरहेको छ।
এটা মাধ্যমিক নাম্বার 1।
নাম্বার 2 হচ্ছে 21 থেকে 40। দ্বিতীয়ত হচ্ছে আধার card, voter I card, এটা লাগবে। আর মেয়েদের ক্ষেত্রে 21 থেকে 25।
না, না, ডেফিনেটলি এটা তো এই উদ্যোগ মাননীয় মুখ্যমন্ত্রীর, তাই তিনি যে মানুষের হৃদয়ে থাকেন, মানুষের হৃদয়ের খবরটা যে তিনি রাখেন, এটা তার বড় প্রমাণ। অরুণদা অনেক সিনিয়র, আমাদের আগে উনি কাউন্সিলর ছিলেন আমাদের পুর নিগমে, এবং পজিটিভ থিঙ্কিং সবসময় অরুণদার আছে। আমার সঙ্গে যেহেতু আমরা একই ফ্রেটার্নিটির এবং অনেক ছোট বয়স থেকে অরুণদার সঙ্গে একটা সম্পর্ক, হৃদ্যতা আছে। আমি এই এলাকা থেকে ইলেকশনে লড়েছি, অরুণদা তো সেই সময় অনেক সাপোর্ট করেছেন, সাপোর্টিভ মানুষ। এইরকম মানুষ যারা আছেন, তারাই সমাজের সত্যিকারের কল্যাণে যারা এগিয়ে আসেন, সেখানে দল মত নির্বিশেষে মমতা বন্দ্যোপাধ্যায় তারও চিন্তাভাবনা সেই জায়গাতে।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेले रुकुमटारमा 12औं शेर्पा ग्यल्पो ल्होसार इको भिलेज पर्यटन 2026 मा सहभागी हुँदै दिगो विकासमा जोड दिए। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले रुकुमटारमा 12औं शेर्पा ग्याल्पो ल्होसार कम इको भिलेज पर्यटन 2026 मा सहभागी हुँदै कार्यक्रमको सफलतामा खुसी व्यक्त गरे। उनले कार्यक्रमले शेर्पा समुदायको सांस्कृतिक सम्पदा देखाउने साथै दिगो पर्यटन प्रवर्धन गर्ने उल्लेख गरे। मुख्यमन्त्रीले आयोजक र स्थानीय बासिन्दालाई सराहना गर्दै सांस्कृतिक गर्व र दिगो विकासको प्रतीक भएको बताएका छन्। उनले क्षेत्रको पर्यटन दिगो र समावेशी बनाउन सामूहिक प्रयासको आवश्यकतामा जोड दिए। राज्य सरकारले पूर्वदेखि विभिन्न विकास योजना मार्फत पूर्वाधार र जीवनस्तर सुधारमा सहयोग गरेको बताउँदै आगामी दिनमा पर्यटन विकास र स्थानीय समुदाय सशक्तिकरणमा थप कदम चाल्ने प्रतिबद्धता व्यक्त गरे।
अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001. Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के? 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
मुर्दाहट्टी मुक्तिधाम दार्जीलिङमा महाशिवरात्रि पूजा धूमधाम सहित पालन गरियो। बिहानदेखि सुरु भएको यस अनुष्ठानमा श्रद्धालुहरूले भक्तिभावसित शिवको पूजा अर्चना गरिरहेको जानकारी दिएका छन्। यसबारे बोल्दै पूजा आयोजक समिति पक्षले अनुष्ठान सफल बनाउन सहयोग पुर्याउने स्वयंसेवी लगायत दाताहरूप्रति आभार व्यक्त गरे भने साँझ पखदेखि भजन कीर्तन गरेर यस पटकको महाशिवरात्रि पूजा समापन गरिने बताएको छ।
सर्वप्रथम त है सबैलाई पहाडवासीलाई जय भोले जय माता भन्न चाहन्छु है। सबै पहाडमा नै बाबा भूतनाथको, माता चन्द्रचूडी माताको आशिष सदा सर्वदा रहिरहोस् है। विशेष गरी यस पूजा चाहिँ हामीले सालैपिछे गरिरहन्छौँ होइन। अनि यसपालि चाहिँ हामीले एउटा नयाँ पद्धतिमा, नयाँ ढङ्गमा हामीले यस पूजा गरेका छौँ, महाशिवरात्रि पूजा, जसको हामी कमिटीका मेम्बरहरू यहाँ हाम्रो भाइ सचिन भाइ हुनुहुन्छ, सचिन मुखिया भाइ सभापति हुनुहुन्छ है। हामी सबै नै मिलेर नै हामीले यस पूजालाई हामीले सफल बनाउन हामीले भरसक कोसिस गऱ्यौँ होइन। हामी सफल पनि भयो, हामी सफल भयो भन्न चाहन्छु, किनभने बाबा र आमाको आशीर्वाद छ भने पूजा त अवश्य नै सफल हुन्छ है। विशेष गरी जति पनि हाम्रो पहाडको, हाम्रो दार्जिलिङवासी लगायत अन्य अन्य जग्गाबाट पनि हामीलाई यहाँ शमशान घाटमा।
महाशिवरात्रि पावन अवसरमा आज लोक भवन स्थित शिव मन्दिरमा सिक्किमका माननीय राज्यपाल ओम प्रकाश माथुरले लोक भवन परिसरसँग मिलेर भगवान शिवको आराधना गरेका छन्। राज्यपाल महोदयले विधिवत रुद्राभिषेक र हवन सम्पन्न गरी सम्पूर्ण प्रदेशवासी र देशवासीको कल्याण, सुख समृद्धि र स्वास्थ्यको मंगल कामना गरेका छन्। यस अवसरमा लोकभवनका अधिकारी, कर्मचारी र उनका परिवारजनहरूले श्रद्धापूर्वक पूजा अर्चनामा भाग लिए। सिलगढी पुलिसको डिटेक्टिभ विभागले महात्मा गान्धी चौक नजिकै मोहन बगान रोडबाट कोलकाताका 38 वर्षीय भारत दासलाई दुई ट्रली ब्यागमा झण्डै 22 किलो नशालु पदार्थसहित पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धान अनुसार सो खेप कुचबिहारबाट उनलाई दिएको थियो र उनी सिलगढीबाट कोलकातातर्फ लैजाँदै थिए। प्रहरीले तस्करी गिरोहको अन्य सदस्य र मुख्य सरगनालाई पत्ता लगाउन खोजिरहेको छ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडादेखि 2 किलोमिटर टाढा एउटा पहाड जसलाई घोप्टे ढुङ्गा नाम दिएको छ। भनाइ छ उक्त जंगल बीचमा एउटा यस्तो ठाउँ छ जुन पहाडको अधिकांश भाग भगवान शिवको जट्टाको प्रतिरूप देखिन्छ। प्राकृतिक रूपले आफै निर्माण भएको यस ठाउँ आस्थाको एउटा यस्तो प्रतीक बनेको छ जहाँ सिक्किम, दार्जिलिङ, कालेबुङ, डुवर्स, सिलगढी इत्यादि क्षेत्रबाट हजारौं शिवभक्तको आउने गर्छ।
आज यस विशेष दिनमा वर्षमा एकै दिन मात्र पूजा आराधना हुने यस ठाउँमा पुग्ने शिव भक्तहरूको सुविधा हेतु कालीझोडा युवा परिवारद्वारा पूजाको व्यवस्था अनि शक्ति संघ र अन्य समूहद्वारा भण्डाराको पनि व्यवस्था गरिएको छ।
तपाईँ कहाँदेखि आउनुभयो?
Check post.
Siliguri?
Siliguri check post.
प्रत्येक वर्ष आउनुहुन्छ, सधैँ आउनुहुन्छ?
हर साल आते हैं।
कैसा लग रहा है यहाँ?
बहुत अच्छा लग रहा है आके, बहुत मनोकामना पूरा होता है, इसलिए आते हैं हम लोग।
आप यो प्रसाद भी लेके जा रहे हैं?
हाँ, गांव वाला को भी देंगे।
हाँ, गांव वाले को भी देंगे?
हाँ, जो जब नहीं आता है तो बोलता है प्रसाद दो, तो जाके देते हैं हम लोग।
हाँ, उधर भी सिलगढी में भी यहाँ का पूरा प्रसिद्ध है यहाँ।
हाँ, सब आता है, तो आधा से ज्यादा यहीं आता है।
कैसा लगता है यहाँ आने?
अच्छा लगता है।
इतना पहाड़ी इलाके में।
फिर भी आते हैं, अच्छा लगता है, फिर भी आते हैं।
तकलीफ होते हैं ऊपर चढ़ने में?
बहुत दिक्कत होता है, फिर भी चले जाते हैं।
फिर भी चले जाते हैं।
हाँ।
प्रत्येक वर्ष भन्नाले हामीले चाहिँ यो शिवधाम यहाँ जुन छ माथि, यहाँदेखि 3 किलोमिटर जङ्गलमा है, यो जब यो शिवधामको यहाँ पत्तो भयो है, मतलब यहाँनिर धाम रहेछ भनेर एउटा खोज गरियो, तबदेखि 1990 सालको कुरो यो है। 1990, त्यहाँदेखि 1991 सालदेखि चाहिँ हामीले यो खिचडी यहाँनिर यसरी पकाउँदै यहाँ आउने भक्तजनहरूलाई, जति पनि यो माथि जङ्गलमा आउनुहुन्छ है धाममा, उहाँहरूलाई चाहिँ हामी फर्केर आउँदाखेरि चाहिँ यहाँनिर हामी खिचडी यसरी हामी पकाएर हामी कमसेकम 3000 4000 भक्तजनहरूले जहिले पनि सेवन गर्नुहुन्छ है। र उहाँहरूको निम्ति चाहिँ हामीले 1991 सालदेखि नै हामीले यो खिचडीको व्यवस्था गर्दै आएको।
पुल बिजनबारी गोक समष्टि सभासद भूपेन्द्र छेत्रीको असामयिक निधनप्रति श्रद्धाञ्जली अर्पण गर्न शनिबार बिजनबारीमा एक कार्यक्रमको आयोजना गरियो। बिजनबारीको विभिन्न संघ संस्थाहरू मुख्य आयोजनामा आयोजित कार्यक्रममा छेत्रीको स्मरणमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो भने उपस्थित सम्पूर्णले छेत्रीको निधनले बिजनबारी क्षेत्रले अभिभावक गुमाएको महसुस गरेको बताएका छन्।
भूपीसँग कसरी भेटघाट भयो तपाईँको?
मेरो खासमा चाहिँ पढ्नु चाहिँ मेरो काका पढ्नु पर्थ्यो, तर उनी चाहिँ अब एउटै उमेरको भयो, स्कुलमा पनि सँगै थियो हामीहरू। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै स्कुलदेखि नै एकदमै साथी। अन्त अहिले क्लास 12 सकेपछि आफ्नो आफ्नो बाटो गयो। फेरि 10 वर्षपछि भेट्दाखेरि फेरि पहिला जस्तै थियो हामी त्यस्तै थियो, एकअर्कालाई जिस्काइरहने, हाँसिरहने। अन्त हामीले साथै अब भूपीको प्लान, पानीको फ्याक्ट्री खोल्नु छ, दार्जिलिङमा एउटा पनि छैन, तिमी गर्ने हो भन्दाखेरि चाहिँ अब उसको वचनमा मलाई एकदमै राम्रो लाग्यो कुरा। अन्त होइन, गर्नुपर्छ, उसको प्लान मलाई दामी लाग्यो।
भूपीको कुनै सम्झना छ तपाईँसित?
धेरै सम्झनाहरू छ। अब प्रायः प्रायः त उसँग अब हामी ज्यादा ठट्टा गर्ने, एकदमै ठट्टा गर्ने साथीहरू, एकदमै त्यो सिरियस चाहिँ धेरै कम्ती, तर जसले पनि।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि संयोजक विनय सुब्बालाई सम्मान गरियो। सम्मान अप्पर किजोमको पुरान आयोजक समितिद्वारा गरिएको हो। उनी युवाहरूको मार्गदर्शन र जनमुखी कार्यमा तत्पर रहेका छन्। समितिको अनुसार सुब्बाले गाउँ र समष्टिवासीलाई कुशल नेतृत्व देखाएका छन्। पुल बजार बिजनबारी गोक समष्टिका सभासद भूपेन्द्र छेत्रीको निधनपछि उनलाई संयोजक बनाइएको थियो। सम्मानले सुब्बामा खुशी र काम गर्ने उत्साह बढाएको बताएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।